चाहन्छु नगरपालिका तर्फबाट अरू प्रतिष्ठानहरू पनि यहाँले तिलाेत्तमा नगरपालिका खोल्नुहुनेछ। भर्खर मात्रै हामीले उद्घाटन गऱ्यौँ। यो महत्त्वपूर्ण कम्पनीले गरेको यो उद्घाटन समारोहको म सबैलाई भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, तिलाेत्तमा नगरपालिका परिवारको तर्फबाट। र हुलासलाई म तिलाेत्तमा नगरपालिकामा हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। र हुलास भनेको नेपालमा एउटा प्रतिष्ठित उद्योग हो। यसले हजारौँ मानिसहरूलाई रोजगार दिएको छ। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान छ हुलासको। र हुलासले आज तिलाेत्तमा नगरपालिकामा आफ्नो सर्भिस सेन्टर स्थापना गर्दा यहाँका उद्योगी व्यवसायीले मात्रै होइन, यहाँका नागरिकहरूले पनि चासो लिनुभएको छ। अब हुलासले तिलाेत्तमा नगरपालिका रूपन्देहीमा आएर आफ्नो व्यावसायिक प्रतिष्ठान बढाएको छ, सङ्ख्यामा वृद्धि गरेको छ। हामीलाई सुरु सुरुमा लाग्थ्यो यहाँ पञ्चकन्या आइरन एन्ड प्लास्टिक उद्योग नेपालकै ठुलो उद्योग मात्रै तिलाेत्तमा नगरपालिकामा छ भन्ने हामीले कल्पना गर्थ्यौँ। र आज हुलास पनि आउँदा हामी ज्यादै खुसी छौँ। र यो कार्यलाई सफल बनाउनु मेरो व्यक्तिगत र तिलाेत्तमा नगरपालिका परिवारको पनि दायित्व हो। यसको सफलता र असफलताको जस तिलाेत्तमा नगरपालिकाले पनि लिन्छ, मैले पनि लिन्छु भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो व्यवसायले यो क्षेत्रमा एउटा अरू व्यवसायहरूलाई पनि सफल बनाउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। किनकि र ग्राहकहरूलाई पनि यसले सस्तोमा यो करोडपाता उपलब्ध गराउँछ भन्ने हामीलाई विश्वास छ। किन भन्दा ढुवानीको लागत कम लाग्ने भयो। आज वीरगन्जबाट, बाराबाट, विराटनगरबाट हुलासको सामग्री ल्याउँदाखेरि यातायात खर्च धेरै लाग्थ्यो र त्यो यातायात खर्चमा कटौती भएको कारणले ग्राहकहरूले पनि सस्तो पाउँछन् हुलासका सामग्रीहरू भन्ने हामीलाई विश्वास छ। र म फेरि पनि हाम्रो हिमांशुजीहरूलाई तिलाेत्तमा नगरपालिकाको जनसङ्ख्या डबल हुन 17 वर्ष लाग्छ। त्यसले गर्दा तिलाेत्तमा नगरपालिकामा माइग्रेट हुनेको सङ्ख्या, बसाइसराई हुनेको सङ्ख्या यति अधिक छ। काठमाडौँ पछिको यो दोस्रो हो, लुम्बिनी प्रदेशको पहिलो हो। तिलाेत्तमा नगरपालिका कहाँ बसाइसराई जाने, तिलाेत्तमा नगरपालिका कहाँ घर बनाउने?
यसको त्यो ऊ चाहिँ कहाँ हान्छ त? मार्का हुन्छ नि, ब्रान्ड।
त्यो मसिनै हुन्छ।
ए, अटोमेटिक हानिरहेछ।
हो।
ए।
यहाँ छैन।
होइन, उतैबाट।
कोइलामा आउँछ।
ए, कोइलमा आउँछ।
तलपट्टि हो, ऊ माथि हेर्नु नि।
त्यो छ।
लोगो त्यस्तो।
लोगो तौल के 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 हुन्छ नि त अहिले, होइन?
त्यसै नै।
अरूभन्दा 3 गुणा बढी विश्वसनीय, 3 गुणा बढी प्रतिरोधात्मक।
सुनिल मनोत, म हुलास स्टिलको CFO, chief finance officer. अब यो हामीले यहाँ सर्भिस सेन्टर नेपालमा पहिलोचोटि सुरु गरेका छौँ यहाँबाट। अनि भट्टराईजीसँग अब हाम्रो 35-40 वर्षदेखिको सम्बन्ध छ। अब उहाँसँग यही व्यावसायिक कुरा गर्ने क्रममा जस्तो हाम्रो यो हेरिटेज अनि एच स्पान दुईवटा प्रोफाइल छ। अब त्यो के छ, कस्टमाइज प्रोफाइल छ। अब कसैलाई 12 फिटा चाहियो, 13 फिटा चाहियो, 14 फिटा चाहियो, जति रिक्वायरमेन्टको छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्टमा हुन्छ। त्यसले गर्दाखेरि अब यो धेरै लामो 24 फिट हामीले 30 फिट 35 फिटसम्मको बनाउँछौँ। त्यसले गर्दा अब कहीँ यो रिक्वायरमेन्ट जस्तो इन्डस्ट्रियल वेयर हाउस भयो, अब कुनै फ्याक्ट्रीको सेड भयो, त्यसको त लामो लेन्थ हुन्छ। अब लामो लेन्थ भयो भने कति स्टकमा राख्ने भनेर यहाँ स्टकमा राख्ने पनि स्टोरेजको पनि समस्या हुन्छ। त्यो भएर यसलाई कसरी चाहिँ फेसिलिटेट गर्ने, हामीले डेलिभरीलाई फास्टर फेसिलिटेट गर्ने भन्ने हिसाबले हामीले यो कन्सेप्ट ल्याएर यहाँ यो मसिन लगाएको हामीले। अब सपोज यहाँ नजिकको एरियामा कसैलाई 25 फिटा चाहियो, 10 पाता चाहियो भने तुरन्त आएर अब आजको भोलि हामी दिन सक्छौँ। त्यो कन्सेप्टमा त्यो कस्टमरलाई फास्टर डेलिभरीको कन्सेप्टमा हामीले यो यहाँ सुरु गरेका छौँ।
यस प्रकारको सेवा।
करिब 3 करोड रुपियाँको हाराहारीमा होला।
यसको सबै स्वामित्व भट्टराईजीको हो कि
होइन, स्वामित्व हुलास स्टिलको हो। यसमा चाहिँ जति पनि बिलिङहरू हुन्छ त्यो हुलास स्टिलकै हुन्छ। अब हुलास स्टिल इन्डस्ट्रिज युनिट 3 भनेर हामीले त्यो उद्योगबाट पर्मिसन लिएर यसबाट काम सुरु गरेको छौँ।
यो उद्योग चाहिँ उद्योगी हो, तर ठ्याक्कै
युनिट 3 भनेर भयो कि हुलासको।
यसले कति कति क्षेत्रको सेवाग्राहीलाई सेवा दिन सक्छ? टेन्टेटिभ कति क्षेत्र जस्तो?
अब हामीले यहाँदेखि पुरा उता धनगढी, महेन्द्रनगर, नेपालगञ्ज यो बेल्ट, पश्चिम बेल्ट र माथिको पहाडहरूको पनि टार्गेट गरेर गरिरहेको छौँ।
जुन चाहिँ पाताहरू आएको छ नि, त्यो चाहिँ पाताहरू यहीँ नेपाल उत्पादन चाहिँ यहीँ भयो।
पाता चाहिँ हुलासमा उत्पादन हुन्छ, कोइलमा आउँछ। कोइलमा आएपछि जति लेन्थको चाहियो त्यो लेन्थको उत्पादन यहाँ हुन्छ।
र मेटेरियल चाहिँ बाहिरबाट
यसको चाहिँ उत्पादन चाहिँ कहाँ हुन्छ?
मेटेरियल हुलास स्टिलबाटै आउने हो।
होइन, मैले भनेको जस्तो त्यो रोल हुन्छ नि, रोल चाहिँ हुलास स्टिलमा आउँदा नि बाहिर
फलामको पाता चाहिँ बाहिरबाटै आउने। फलामको पाता बाहिरबाटै आउने।
रोलमा
पाताको मात्रै काम हुन्छ कि अरू पनि हुन्छ यसमा? त्यो बताए।
के के बन्छन् त्यो
पाता मात्रै हुन्छ।
अहिले पाता मात्रै।
यो पाता त हुलासकै उत्पादन हो नि।
हो, हुलासकै उत्पादन हो, हुलासकै उत्पादन।
यसको क्षमता चाहिँ कति?
पहिला कति गेज अनुसार अनि कटिङ गरेर आउँथ्यो र अब यहीँ कटिङ गर्ने हो, यहीँ कटिङ हुने हो।
ट्याक्कै यही मोडलमा भट्टराईजीले एक डेढ मिनटमा भनिदिनु हो।
ठिक छ, उहाँले भनेपछि।
सुन्नु न, तपाईँहरूले पहिलो सर्भिस सेन्टर यही तिलोत्तमा, यही रूपन्देहीलाई किन रोज्नुभयो? पूर्वतिर धेरै उद्योगहरू थिए, यो क्षेत्रलाई रोज्नुको कारण के हो?
भट्टराईजीको कारण दुईटा कारण भयो। एउटा भट्टराईजीसँग हाम्रो पुरानो सम्बन्ध र उहाँ समन्वय भयो। फेरि यो जुन क्षेत्र छ पश्चिमको क्षेत्रको सर्भिस गर्नको लागि यो सजिलो ठाउँ भयो कि यता पहाडतिर पनि भयो अनि पश्चिममा पनि यो मिड पश्चिम क्षेत्रको मिड पोइन्ट जस्तो भयो।
हामी बस्ने ठाउँ
भैरहवाबाट चाहिँ यो सिमेन्टहरू पश्चिमतिर बढी जाने हुँदाखेरि कसैलाई 20 पाता 50 पाता चाहियो भने यहाँबाट डेलिभरी गर्न पनि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ हामीलाई रोज्नुभयो।
जस्तो